ल नमस्कार छ सबैजनालाई। म छु अहिले बिर्तामोड नगरपालिका वडा नम्बर 9 स्थित। यो चाहिँ हाम्रो बिर्तामोड 9 को। र हजुरहरूलाई म आज चाहिँ मकैबारी देखाउँदैछु। कस्तो मकैबारी होला भन्नु होला। यो चाहिँ बाँझो खेतमा रोपेको मकै। र विगत समयमा म हजुरहरूलाई बाँझोमा मकै रोपेको भिडियोहरू हरेक देखाउँथेँ। हेर्नुहोस् त, बाँझोमा रोपेको मकै यस्तो भएको छ। यो हो मकैको बोट। सर हेर्नुहोस् त, लागिसक्यो घोगा। घोगा पनि एउटा मात्रै होइन, दुई दुईवटा लागेको छ यसरी। यो धेरै मकैमा दुईवटा घोगा लागेको छ यसरी।
जोतेको र हाल्नु होइन।
र बोट हेर्नुहोस् त, ए यो पुरै बाँझो कत्रो कत्रो छ, एक एक मुठीको बोट छ।
ए हो, ए
ल यहाँनिर ल हेर्नुहोस् त, एक एक मुठीको बोट छ। र यस्तो छ, यो मकैबारी हेर्न चाहिँ धेरैजना आउनु भएको छ विभिन्न नगरपालिकाबाट। मैले धेरै भिडियोहरू प्रस्तुत गर्थेँ। र यहाँ हुनुहुन्छ हाम्रो एकजना सञ्चारकर्मी सर। सर नमस्कार।
नमस्कार हजुर, म पनि आइपुगेको छु। हेर्नु यहाँ बाँझोमा रोपेको मकै मैले सुने मात्रै थिएँ, आज चाहिँ प्रत्यक्ष देख्नु पाइयो, हेर्नु पाइयो।
त्यही त,
कत्रो कत्रो बोट छ भने नि, यत्रो यत्रो घोगा लगाएको थिएँ दुई दुईवटा बोट चाहिँ यो जरा हेरौँ न, जरा कत्रो कत्रो छ यहाँ जरा। यो जरा त अनि यो त तपाईँको एउटा घरै उडाउने हावा आयो भने यसलाई उखाल्नु सक्दैन। हेर्नु न कत्रो लामो लामो जरा छरेको रहेछ। अनि अहिले त हल्लाउनलाई त के, यो त बरु मान्छे हल्लिन्छ, बोट हल्लिँदैन,
बरु भाँचिएला तर उखालिँदैन।
त्यो डह्रो भएर रहेछ।
र अनि यो बारे कहिले जानकारी पाउनु भएको थियो हजुरले?
मैले चाहिँ भर्खरै हो,
भर्खरै है?
भर्खरै जानकारी पाएको थिएँ। तपाईँले त्यो कहाँ भद्रपुरबाट कोहरू आउनुभएको के भन्दै हुन्थ्यो, अनि त्यो मैले स्यासै मैले त्यो भिडियो हेरेको थिएँ।
ए मेचीनगरबाट मेयरहरू आउनुभएको थियो,
अनि के चाहिँ रहेछ त, कहाँ रहेछ त भनेर यसो खोज्दै आउँदाखेरि यसरी आज देख्नु पाइयो।
देख्नु पाइयो है। जस हामी तिनपल्ट जोतेर रोप्दा पनि यतिको मकै फल्दैन होला सायद। अहिले त धेरै ठाउँमा फल्छ र पनि धेरै ठाउँमा नफल्न पनि सक्छ। तर यो चाहिँ बाँझोमा यतिको फलेको छ भनेपछि यो सफल प्रविधि हो। यो प्रविधि मैले गरेको चाहिँ दोस्रोपल्ट हो। पहिलोपल्ट सफल भएर दोस्रोपल्टमा गर्दैछु र नजिकै छ। यो चाहिँ फेरि तिनपल्ट जोतेर रोपेको मकै। हेर्नुहोस् त, तिनपल्ट जोतेर रोपेको मकैको हालत यस्तो छ, सुतिरहेछ।
पुरा सुतिरहेको रहेछ।
तर यतापट्टि बाँझोको मकै यस्तो छ। ल अनि यता हुन्छ हाम्रो छिमेकी लक्ष्मी सर, कस्तो लाग्यो?
सर्वप्रथम त भाइहरूलाई नमस्कार। यो एउटा जादुमय जस्तो नै कृषकको लागि चाहिँ भएको देखियो।
हजुर।
किनकि अब यो अचम्म कसरी जादुमय जस्तो लाग्यो भने बाँझोमा हामीले केही रोप्दाखेरि केही हुँदैन थियो। अब तपाईँको अचानक अहिले आएर अब मकै अब बाँझोमा रोप्ने भन्ने कुराले त हामीलाई झन् चकितै बनायो। त्यो चकितको चाहिँ अहिले चमत्कार चाहिँ अहिले हामीहरूले यो बिरुवाहरू र फल्न सुरु गरिसकेपछि चाहिँ अहिले देख्दा चाहिँ हामीहरूले त्यो कुरालाई चाहिँ हामीहरूले एउटा चमत्कारै एउटा देख्नु पाइयो। त्यस कारणले गर्दा यहाँनिर तपाईँको हामी कृषकलाई चाहिँ सहुलियत, फलदायी, खर्च कम, हरेक कुराबाट बचत हुने कुरामा चाहिँ हामी यो कुरामा चाहिँ तपाईँको अत्याधिक लाभदायक मात्रै नभएर अब हाम्रो परिश्रमलाई पनि छोट्याउने कुरालाई, खर्चलाई पनि छोट्याउने कुरालाई र तपाईँको हामीले सिक्नै पर्ने जरुर रहेछ भन्ने कुरालाई चाहिँ यस बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 मा रहनुहुने हाम्रो योगेश श्रेष्ठ दाईलाई पहिलो प्रथम त हाम्रो तर्फ यस वार्डको तर्फबाट र म कृषकको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। किनकि उहाँले चाहिँ यहाँनिर यो प्रविधि नभित्र्याइदिएको थियो भने आज यो ज्ञान पनि हुन्थेन। यो खर्चको अभावको टाइममा चाहिँ हामीले त्यो झेल्नुपर्ने अवस्थालाई चाहिँ सङ्घर्ष गरिरहनु पर्थ्यो। त्यो अवस्थालाई अहिले छोट्याएर हरेक कुरालाई चाहिँ हामीहरूलाई चाहिँ यो कृषकलाई हुने लाभदायकको कुरालाई चाहिँ भित्र्याएर चाहिँ ल्याएर कृषकप्रति चाहिँ यो एउटा आशा, भरोसा, उत्साह सबै कुरा चाहिँ जगाइदिनु भएको छ। त्यसले गर्दाखेरि यहाँलाई धेरै धेरै धन्यवाद।
ए
र अब मकै 3 पटकसम्म जोत्नुपर्ने अनि जो क्या बाँझो बारी जोतेर रोप्नुपर्ने, तर एकैचोटि जोत्दाखेरि यस्तो हुन्छ भने हामीहरू तिन तिन पटक किन जोत्ने, रोप्नु किन जन खोज्ने, यस्तो कुरादेखि लिएर विविध कुराहरू चाहिँ हामीले अङ्कगणित गर्दाखेरि हामीलाई फाइदा यताबाट देखियो।
देखियो।
त्यो देखिएको कारणले चाहिँ अब हामी चाहिँ यही प्रविधि प्रयोग गरेर लाग्ने पक्षमा रहेका छौँ। तर प्रविधिको चाहिँ यहाँनिर मिसिनको चाहिँ समस्या सबैभन्दा ठुलो कुरा।
ल, यो बारे चाहिँ यो हाम्रो नेपाल सरकारले चाहिँ के गरिदियोस् भन्ने लाग्छ त हजुरलाई?
अब नेपाल सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने हामी यो नेपाल कृषि प्रधान देश पहिलो कुरा, एउटा किसान भएको नाताले सरकारले चाहिँ हामीहरूलाई, राज्यले चाहिँ तपाईँको किसानप्रति अलिकति केही न केही नजर लगाएर हामीलाई केही सहुलियतपूर्ण रूपमा मिसिनहरू उपलब्ध गराइदिए हुने थियो। मतलब भन्नु खोजेको कुनै पनि अब तपाईँको सेवा सुविधा अलिकति छुट्याएर घटाएर हुन्छ, उहाँहरूले के गरेर हुन्छ, अलिकति त्यो अवस्थालाई चाहिँ हेरेर चाहिँ किसानको प्रति एउटा माया दया अथवा भनौँ न सबैलाई बचाउने त किसान रहेछ भन्ने कुरा पनि अहिले प्रष्ट भयो। त्यसले गर्दाखेरि किसानलाई चाहिँ एउटा मिसिन चाहिँ नगरपालिकामा प्रदान गर्दै पनि भयो, ज्ञान केन्द्रमा प्रदान गर्दै पनि भयो भन्ने कुरा छ। त्यो चाहिँ प्रदान गरेकोलाई हामीले युटिलाइज गर्नु पाइयोस् भन्ने कुरा चाहिँ हामीले आशा गरेका छौँ।
पाइयोस्।
किनभने अहिले त हामीले भाडामा ल्याउनुपर्छ, त्यो पनि भेटिँदैन समयमा। समयमा नभेटेपछि बाली लगाउने समय बित्छ, बितिसकेपछि भनेको हामीहरू सङ्कटमा पर्छौँ। त्यो सुविधाहरू उपलब्ध गराइदियोस् भन्ने कुरामा चाहिँ हामी अलिकति आग्रह पनि गर्छौँ र आशा पनि लिन्छौँ।
ल,
र सँगसँगै यो सरकारले चाहिँ हामी माग गर्छौँ, यो सरकारले तपाईँको कृषिमा चाहिँ अलिकति केही न केही चाहिँ जोड दियोस् भन्ने हाम्रो चाहिँ माग छ।
समग्रमा माग गर्छौँ हामी। माग छ। हस्। ल, हामी चाहिँ मकैबारी घुम्दैछौँ यसरी। यो सबै बाँझैमा रोपेको मकै हो। अब यहाँ कुनै हामीले ढाँटेर छल गरेको छैन। हेर्नुहोस् त, यत्रो यत्रो बोट छ, यत्रो यत्रो घोगा छ। यी हाम्रो धानका बोटहरू त्यस्तै छन्, किनभने यो धान काट्नु साथै हामीले मकै लगाएको हो। यस्तो छ। ल, समग्रमा यसरी गर्न सकिन्छ, असाध्यै न्यून लागतमा यसरी उत्पादन गर्न सकिन्छ। हेर्नुहोस् त, कत्रो कत्रो बोट छ, घोगा छन् उस्तै। यी सबै डबल घोगा छन्, यी डबल घोगामा दाना लाग्छन्। ल, यता हुनुहुन्छ हाम्रो तता। तता नमस्कार।
नमस्कार।
अनि मकैबारी घुम्दै हुनुहुन्छ?
मकैबारी हेर्दैछौँ नि यहाँ। मकै राम्रो छ।
मकै कस्तो छ तता?
मकै त यसो बाँझोमा रोपेको राम्रो भएको छ।
राम्रो भएको छ है।
तर हावाले पनि लडाएको छैन यसपालि।
यत्तिको त्यही त लडाएन। यो चाहिँ बाँझोको विशेषता हो, विशेषता।
बाँझोको
अनि यस्तो हुन्छ भन्ने आश थियो त?
थिएन नि, यस्तो हुन्छ भनेर त कसैले पत्याएकै थिएन।
तर तपाईँलाई आश थियो, तपाईँको छिमेकीलाई आश थिएन, हो कि होइन?
थिएन नि, छिमेकीहरू त तर्सेको थियो सबै, भाग्यो, रोप्दा रोप्दै भागेको थियो देखेर नै।
तर्सेको मात्रै होइन, तपाईँलाई पनि तर्साउँदै थियो है। अन्त तर उहाँहरूले अहिले के भन्दै हुनुहुन्छ त?
उहाँहरूले त अब अहिले राम्रो हुँदो रहेछ, ल हावाले पनि लडाउँदैन रहेछ, राम्रो फल्दो रहेछ, अर्को साल रोप्ने भनेर भन्नुहुँदैछ।
भन्नुहुँदैछ। भनेपछि उहाँहरूले पनि अब विश्वास लिनुभयो लाग्यो।
विश्वास लाग्यो अब उहाँहरूलाई पनि यो हेरेर।
अन्त अब हेर्न छन पनि हेर्नु त मकैको बोट यत्रो छ, यति अग्लो। तपाईँ ततालाई हेर्नु त, तता 6 फुट लगभग हुनुहुन्छ होला, अझै 2 फुट माथि छ।
मभन्दा अग्लो छ, 2 फुट माथि छ।
अनि यत्रो छ बोट,
यत्रो अल्गो पनि हावाले लडाएन, अचम्मै छ।
हावाले लडाएन। आखिर सँगैका मकैहरू सबै सुते है।
सँगैको त लडायो नि।
ल भनेपछि सन्तुष्ट हुनुहुन्छ अन्य।
सन्तुष्ट छौँ। अर्को साल अझै थप्ने विचार पो छ।
हो, यस्तो हुनुपर्छ क्या।
अर्को साल सबै रोप्ने खेतै। अब यसपालि विचार गरेर 10 कट्ठा रोपेर अर्को साल चाहिँ सबै रोप्ने।
हो। अनि अब यो प्रविधि ल्याइराख्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब ल्याइराख्नेलाई त ल्याउनेलाई चाहिँ धन्यवाद, यो राम्रो छ। अब फेरि अरू सालहरू पनि ल्याउनु होला, हामी रोप्छौँ, सबैले रोप्छ। अब यहाँ यस्तो प्रविधि आयो भने अब खर्च पनि कम लाग्ने।
अनि अब यसपालि मेसिन पाउन गाह्रो थियो, तपाईँले पनि कुरेर मात्रै पाउनुभयो होइन?
2-3 दिन कुर्नु पऱ्यो नि।
अनि यो बारे चाहिँ हाम्रो नगरपालिका अथवा स्थानीय सरकार, प्रदेश सरकार, नेपाल सरकारलाई के माग गर्न चाहनुहुन्छ?
यसबारे चाहिँ अब सरकारहरूले अहिले अलि अनुदानमा यसो मिसिनहरू दिए कृषकहरूलाई दिएदेखि राम्रो हुने थियो भन्ने चाहिँ छ हामीलाई। अब नगरले सहयोग गरेर ज्ञान केन्द्र जिल्लाहरूले यसो सहयोग गर्यो भने हामीलाई अलिक सहुलियत हुन्थ्यो होला।
सबैको माग त्यही छ। त्यही त, अब यो हाम्रो किसानकै लगानीमा यस्तो सफल हुन्छ है भन्ने देखाइसकेपछि त नगरपालिकाले बुझिदिनु पर्यो नि त होइन?
दिनुपर्ने नि, बुझ्नुपर्ने। अब नगरपालिकाले नै आएर यसो हेर्दैदेखि अनुगमन गर्दैदेखि।
आउनु भएको छैन नगरपालिकाको कोही?
हाम्रो नगरपालिकाको चाहिँ आउनुभएको छैन, अर्को नगरपालिका चाहिँ आउनुभयो, हाम्रो यो नगरपालिकाको चाहिँ कोही पनि आउनुभएको छैन।
बरु अर्को नगरपालिका हो। यसमा छ नि बुझ्नुपर्ने कुरो चाहिँ।
यसमा छ नि बुझ्नुपर्ने कुरा। अब नगरपालिकालाई खै चासो छैन कि के छैन कृषकसँग।
अन्त अब आखिरीमा नजिकै रहेको छिमेकी नगरपालिकालाई त्यत्रो चासो छ।
नजिकैको छिमेकीहरूले आएर हेर्नुभयो।
हेर्नुभयो केही कुरा उहाँहरू त अझ किसानलाई लिएर आउनुभएको थियो नि त।
किसानहरू पनि आउनुभएको थियो।
ल, यो बारे पनि गम्भीर प्रश्न छ हाम्रो। आखिर यति गरिराख्दाखेरि हाम्रो स्थानीय नगरपालिका चाहिँ किन
अन्त नि स्थानीय आफ्नै नगरपालिकाको चाहिँ आउनुभएको छैन। यसो हेरेर कस्तो हुँदो रहेछ, कृषकलाई यसो सामानहरू खरिद गरेर दिउँ राम्रो हुन्छ भने भन्नु चाहिँ यसो चासो राख्नै भएको छैन।
यो कुरामा चाहिँ गम्भीरता छ। ल ल त धन्यवाद। अब पक्कै आउनुहुन्छ होला।
आउनुहुन्छ होला। नमस्कार। हामी त खुसी छौँ नि, जोतेकोमा भन्दा बाँझोमा राम्रो छ। अस्तिको हावाले सबै जोतेको त लडायो, यो त लडाएकै छैन, छैन नि लडाएको।
ए चढाएको छैन होइन।
ल, यो हो बाँझोमा रोपेको मकै,
अरू कृषकलाई चाहिँ अब बाँझोमा रोप्नु भन्नुहुन्छ, सल्लाह दिनुहुन्छ?
बाँझैमा रोप्नु नि खर्च कम हुन्छ, नरम हुन्छ, राम्रो हुन्छ।
यस्तो छ, माथिबाट देखाउँदैछु म।
हुन्छ, धन्यवाद दिदी। ल तपाईँको मकैबारी घुमियो।
ल नमस्कार छ मेरो च्यानलमा हजुरहरूलाई। म हजुरलाई सधैँ सधैँ बाझोको मकै भनेर देखाउँथेँ। बाझोको मकै यही हो। भिडियो त पुरा हेरिदिइहाल्नुभयो, अझै पनि हेरिदिनु होला। हजुरहरूलाई लागेको कुराहरू, जिज्ञासाहरू कमेन्ट गर्नुहोस्। मेरो फोन नम्बर छ, फोन गर्नुहोस्। बुझ्नुपर्ने कुराहरू, हजुरलाई लागेको जिज्ञासाहरू म प्रष्ट भनिदिनेछु। र सर्वप्रथम भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र च्यानललाई एक लाइक र कमेन्ट साथसाथै सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।